Indigenous Voice.
केही जिल्लाका आदिवासी मगरहरूले बोल्ने खाम भाषा लोपोन्मुख दिशामा गएको हुँदा यसको संरक्षणमा विशेष पहल हुनुपर्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। खास गरेर रोल्पा, रुकुम, प्युठान, जाजरकोट जिल्लाका मगरहरूले बोल्ने खाम भाषाको प्रयोग कम हुन थालेको कार्यक्रमका सहभागीहरूले बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठान साहित्यले आयोजना गरेको कार्यक्रममा खाम भाषाका अभियन्ता जीवन प्रवेश रोका मगरले मगर खाम भाषाको साहित्यिक अवस्था विषय कार्यपत्र प्रस्तुत गर्दै खाम भाषाको वक्ता घट्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको थियो।
त्यही टङ्कबहादुर झाँक्री मगर समीप बैरागीको जिन्दगीला एम मुक्तक सङ्ग्रह 2072 प्रकाशन गरेका थिए। त्यो बाटै यो मुक्तक विधाको पनि सुरुवात भएको पाइन्छ र अहिलेसम्म बोमबहादुर घरती मगर बोमजी अवतार र मिरुल रोल्पाकै बेलबहादुर बुढा मगर युगान्त मगरको प्रकाशन गरेर अहिलेसम्म मुक्तक विधामा तीनजना स्रष्टाहरूले प्रकाशन गरेको पाइन्छ अथवा कलम चलाएको पाइन्छ। यस्तै गरी बाल कविता सङ्ग्रहको कुरा गर्दाखेरि पूर्वी रुकुम का विपल पुनमगरले साङ 2080 प्रकाशन गरी बाल साहित्य कविता सङ्ग्रहको बाल कविता सङ्ग्रहको सुरुवात गरेको पाइन्छ। अहिलेसम्म यति मात्र प्रकाशन छ। र यस्तै गरी बालगीतको कुरा गर्दाखेरि पूर्वी रुकुमको हाल अमेरिकामा बस्ने लक्षण कुमार पुनमगर याङस्रो को बालगीत निमी स्यावै 2080 प्रकाशन गरी बालगीत सङ्ग्रहको चाहिँ प्रकाशन गरी यो विधाको सुरुवात गरेको पाइन्छ। र याङस्रो मगरले नै मगर खाममा दुईवटा भिडियोको निर्माण गरी बालगीतको भिडियो पनि निर्माण गरेका छन्।
कार्यक्रममा प्रस्तुत भएको कार्यपत्रमाथि डाक्टर टिपी धमला, कर्णबहादुर बुढा मगर, नन्दबहादुर घरती मगर, सुमित्रा बुढा मगर, गौबहादुर आले मगर, नेपाल पुन मगर र गुप्तबहादुर राणा मगरले टिप्पणी गर्दै पूरक सुझाव दिनुभएको थियो। कार्यक्रममा प्रस्तुत भएको कार्यपत्रमाथि डाक्टर टिपी धमला, कर्णबहादुर बुढा मगर, नन्दबहादुर घरती मगर, सुमित्रा बुढा मगर, गौबहादुर आले मगर, गोपाल पुन मगर र गुप्तबहादुर राणा मगरले टिप्पणी गर्दै पूरक सुझाव दिनुभएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले उद्घाटन गर्नुभएको कार्यक्रममा प्रतिष्ठानबाट प्रकाशित मगर भाषाको साहित्यिक पत्रिका मिकको विमोचन गर्नुभएको थियो। सो अवसरमा उहाँले समावेशी ढंगबाट भाषाभाषीको स्वामित्व बोध हुने गरी प्रज्ञा प्रतिष्ठानले काम गरिरहेको बताउनु भएको थियो। प्रज्ञा प्रतिष्ठानका दर्शनशास्त्र विभाग प्रमुख डाक्टर कृष्ण राज अधिकारीले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै मगर भाषा साहित्य हामी सबैको सम्पदा भएकाले यसको संरक्षण, प्रवर्धन र विकासमा सबै मिलेर अघि बढ्नुपर्ने बताउनु भएको थियो। प्राज्ञ परिषद सदस्य राजन मुकारुङको अध्यक्षतामा भएको कार्यक्रममा प्राज्ञ सभा सदस्य डाक्टर विष्णुकुमार सिन्जाली मगरले समेत बोल्नु भएको थियो। कार्यक्रममा वाम्बुले राई भाषामा कवि एलिना वाम्बुलेले कविता वाचन गर्नुभएको थियो भने गुरुङ भाषामा कवि छम गुरुङ र राणाथारू भाषामा कवि रोहित राणाथारूले आफ्नो मातृभाषामा कविता वाचन गर्नुभएको थियो।
Indigenous Voice.